सामुदायिक संस्थाका विद्यालयका धरानका सबै बोलाइएको, सबै आउनुभएको मलाई विश्वास छ। सबै सरहरूमा एकमुष्ट नमस्कार अभिवादन गर्न चाहन्छु। अब यो धरानमा वास्तवमा डेङ्गुको महामारी फैलिएको कुरा सत्य हो। हामीले जे जे भनेर यसलाई डाइभर्ट गर्न खोजे पनि वा पुष्टि गर्न खोजे पनि सत्य कुरो त्यही हो। अब यसलाई सबै गतिविधिहरू पनि भइरहेका छन्, वडामा, टोलमा, विद्यालयमा, हस्पिटलमा, जिल्लादेखि भन्दा प्रदेशका साथीहरू चाहिँ छैन होला, प्रदेशका प्रतिनिधिहरूसम्म सबैको चाहिँ नि आफ्नो खालको यो डेङ्गु महामारी नियन्त्रण गर्ने अभियानमा भूमिका निर्वाह गर्दै आइरहेको छ। यसलाई एक प्रकारले अब हामी गर्दै लैजाँदैछौँ होइन। अब यही क्रममा अब यहाँ तपाईँहरूलाई बोलाउँदै गर्दाखेरि डेङ्गु नियन्त्रण अभियानमा तपाईँको भूमिका शून्य भयो, हुँदै भएन भन्ने एङ्गलबाट हामीले बोलाउन खोजेको होइन। तपाईँहरूले पनि आफ्नो ढङ्गले भूमिका निर्वाह गरिराख्नु भएको छ। अझ तपाईँहरू भूमिकाहरूलाई जोडेर सशक्त ढङ्गले चाहिँ अभियानलाई सञ्चालन गर्दाखेरि, अझ एकतामा लाँदाखेरि, अझ एकताको बुझाइ बनाउँदाखेरि चाहिँ नि हामी सफल भइन्छ भन्ने निष्कर्षका साथ यो हाम्रो चाहिँ नि भेला तपाईँहरूसँग चाहिँ छलफलको आयोजना गरेको कुरामा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र बिचमा वडाहरूबाट पनि हामी अस्तिको दिन 11 र 16मा हामी गयौँ। हिजो 15मा चाहिँ नि किटसहित औषधिसहित 15का चाहिँ नि माथिल्लो चाहिँ नि बस्तीमा हामी गयौँ। अब आज हामी चाहिँ नि किटसहित हामी 4 नम्बरको चाहिँ नि खरिदार वरिपरि जान्छौँ। भोलि यसरी हामी नियमित सेड्युल बनाएर यहाँ नगरको तर्फबाट हामी अभियान त चलाइरहेछौँ। त्यो हामीले चलाएको अभियान चाहिँ त्यो अभियान चलिराख्नुपर्छ, त्यो क्रम जारी राख्नुपर्छ भनेर प्रेरित गर्नको निम्ति गरेको। फेरि हामी सबै घरमा पुग्न सक्दैनौँ, हिजो हामीले पनि गयौँ, पुग्दैनौँ। हामी 4मा गयौँ, भोक जगाइदियौँ, भोक पक्कै जागेको छ, त्यहाँ लागिराख्नु भएको छ। फेरि अघि मैले भने तपाईँले केही गर्नु भएन भन्ने प्रश्न होइन। र अरू ठाउँ भोलि पर्सि यसो गर्दा हामी लैजान्छौँ। र यो अब डेढ दुई महिना चाहिँ यो एकदम मेसिभली व्यापक रूपमा हामी लैजानुपर्ने अवस्था छ र त्यसका निम्ति हामी हाम्रो बुझाइमा एकता बनाएर लैजाउँ। अब प्लानिङको हिसाबले हेर्दाखेरि अब हिजो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ नि हस्पिटलमा गएर सबै बिरामीहरूलाई त्यहाँ त्यो पहिले कोभिड राखेको ठाउँमा अहिले चाहिँ नि डेङ्गु सङ्क्रमितहरूलाई राख्ने गरिएको छ रहेछ। म त्यहाँ पुगेँ, त्यहाँ सबैलाई भेटेँ। हेर्नुहोस्, सबैलाई गएर हेरियो। त्यो फोटो लगाएको बेला यो बिपी होइन भन्दा कसैले कमेन्ट पनि गरिरहेको थिएँ होइन, बिपी नै होइन भने जस्तो। तर त्यो चाहिँ त्यहाँ सबै हुनुहुन्छ, धरानकै पेसेन्टहरू सबै हुनुहुन्छ। त्यहाँ हेरियो, विजयपुर हस्पिटलमा गएर हेरियो, त्यहाँ पनि चाहिँ त्यतिकै छ। अनि घरमा बिरामी कोही आधा निको भएर कोही निको भएर त्यतिकै चाहिँ सुतिराख्नु भएको चाहिँ हामीले भेट्यौँ। त्यसले गर्दाखेरि अब यो रफ्तार सायद मलाई लाग्छ हामी एकदम उत्कर्ष, अहिले चाहिँ एकदम उत्कर्षमा छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यो अहिलेको चरण, अहिलेको फेज धरानको सबै स्थिति हेर्दाखेरि उत्कर्षमा छौँ। अब यसलाई मिनिमाइज गर्दै यसलाई चाहिँ नि हामीले लैजानुपर्छ। त्यसका निम्ति हामीले अघि भने सचेतनाका कुराहरू हामीले थाहा पाउँदा पाउँदै जान्दा जान्दै उहाँ अघि सरले, हाम्रो जलवायु सरले भन्नुभएको जस्तै थाहा पाउँदा पाउँदै जान्दा जान्दै आफूले फेरि चाहिँ नि त्यो हुने स्थितिहरू छन्। त्यसलाई चाहिँ अब कम्तीमा चाहिँ नि त्यो सचेतता चाहिँ हामीमा हुनुपर्छ होइन, त्यो जगाउनुपर्छ, सम्झाउनु पनि पर्छ। हेर्नुहोस्, कतिपय साना कुराहरू बिर्सिएर नगरेका कारणले ठुलो दुर्घटनाहरू हुन्छन्, त्यो चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यति धेरै विद्यालय, धरानका सबै विद्यालयका सबै चाहिँ नि प्रतिनिधिमूलक ढङ्गले सरहरू आउनुभएको छ। हामीले एकैपटक चाहिँ 30-40 हजार मान्छेको चाहिँ कानमा हामी चाहिँ विषयवस्तु एक दिनमा जान्छ। 10 बजीको क्लास 9 तपाईँ प्रे क्लासमै तपाईँले 5 मिनट ब्रिफिङ गर्दा पनि एकैचोटि धरानभरिका चाहिँ हजारौँको कानमा चाहिँ सन्देशहरू पुग्छ। त्यो हजारौँको कानमा सन्देश दिएको चाहिँ कुराहरू चाहिँ भरे घरमा पुग्दा गर्दाखेरि चाहिँ प्रत्येक घरमा घरका चाहिँ सबै सदस्यको कानमा पुग्छ हेर्नु सन्देश। त्यसले गर्दाखेरि हामीले अलिक सजिलो माध्यम, छिटो माध्यम, छरितो माध्यम, एक दिनमा एक दिनदेखि बेलुकी घरमा पुग्दासम्म सबै धरानवासीहरूको चाहिँ नि घरमा चाहिँ सन्देश पुग्ने माध्यम यही हो, विद्यालय नै हो भन्ने हामीलाई लागेको छ। त्यही आधारबाट तपाईँहरूसँग चाहिँ हामी यो अन्तर्क्रिया, छलफल, सचेतनाको कुरा गरेको। तपाईँले थाहा नपाएर नबुझेर तपाईँलाई बुझाउन बुझ्नुपर्छ भनेर बोलाएको होइन है, फेरि तपाईँले नगरेर भूमिका निर्वाह नगरेर भनेर बोलाएको पनि होइन। अब हाम्रो भूमिकाहरूलाई अझ प्रभावकारी बनाउन, जोड्न, अलि मेसेज दिनको निम्ति आयोजना गरिएको। तपाईँहरू आइदिनु भयो। अब हाम्रो नगर प्रमुखले के विषयवस्तु राख्नुहुनेछ।
भन्ने कुरा राख्दै तपाईँहरूलाई हार्दिक स्वागत धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद प्रमुखजी। हामी अब धेरै लामै छैनौँ, छोटो मेयर साहबले आफ्ना भनाइहरूसहित केही कुराहरू राखेर यसलाई समापन गरिदिनुहुनेछ। र म त्योभन्दा अगाडि सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु कि हाम्रो वातावरण महाशाखाले विद्यालयको फोहोर मैला व्यवस्थापन गर्नका लागि भनेर यो केही डस्टबिनहरू वितरण गर्ने भनेर तयारी गर्नुभएको थियो उहाँहरूले। हजुरहरूले यो कार्यक्रम सकेपछि मोदी भवनको अगाडि गएर डस्टबिनहरू मेयर साहबले, उपमेयर साहबले वितरण गरिदिनुहुन्छ, बुझिदिनुहुन्छ। लानलाई अहिले नसके पनि त्यहाँ राखिदिन्छौँ, हामी समय परिस्थिति अनुसार बिस्तारै हामी लान्छौँ। र म यो कुरा अनुरोध गर्दै म आदरणीय नगर प्रमुखज्यूलाई आफ्ना कुराहरू सहित राख्दै यो कार्यक्रमलाई यहीँ समापन गरिदिन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
बसेरै बोल्नु पर्यो होला है। सबैलाई फेरि पनि धेरै धेरै धन्यवादका साथ।